जेनजी आन्दोलनबाट पछि प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा भएपछि 8,37,094 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म खुल्ला गरिएको मतदाता नामावली सङ्कलनमा झन्डै 8.5 लाख मतदाता थपिएका हुन्, जसमा पुरुष 4,73,345 र महिला 3,63,788 रहेका छन्। अन्य 61 जना रहेका छन्। आयोगको नियमित प्रक्रियाबाट 3,44,914 र राष्ट्रिय परिचय पत्रको बायोमेट्रिकबाट 4,92,180 मतदाता थपिएको आयोगले जनाएको छ। यसअघि 16 कार्तिकसम्म 1,81,68,230 मतदाता थिए। यसअघि कार्तिक मसान्तसम्मका लागि नामावली दर्ताको समय रहेकोमा चाप बढेपछि आयोगले शुक्रबारसम्मका लागि 5 दिन समय थप गरेको समय शुक्रबार सकिएको हो। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने व्यवस्था गरेपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या ह्वात्तै बढेको हो। आयोगले मतदाता नामावलीको त्रुटि सच्याउन यही मङ्सिर 21 देखि 27 गतेसम्मको समय तोकेको छ। नामावलीमा कुनै त्रुटि भएमा सच्याउन कसैले झुट विवरण दिई नामावलीमा नाम समावेश गरेको भए विरोधमा उजुरी दिन, कुनै मतदाताको नाम एकभन्दा बढी ठाउँमा समावेश भएकोमा एक ठाउँमा मात्र कायम गर्न निवेदन दिन तथा मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम दर्ता नामावलीबाट हटाउनका लागि आयोगको वेबसाइट वा सम्बन्धित प्रदेश निर्वाचन कार्यालय वा जिल्ला निर्वाचन कार्यालयमा निवेदन उजुरी वा सूचना दिन सकिनेछ। प्राप्त गुनासा, उजुरी वा सूचनाहरूका सम्बन्धमा सम्बन्धित निर्वाचन कार्यालयबाट छानबिन गरी पुस 15 गते सम्बन्धित निर्वाचन कार्यालय र ओडा कार्यालयमा अन्तिम मतदाता नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ।